लम्कीचुहा नगरपालिका विद्यालय स्तरीय नगर प्रमुख तथा राष्ट्रपति खेलकुद प्रतियोगिता अन्तर्गत आयोजित विभिन्न खेलकुद प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने बालकल्याण माध्यमिक विद्यालयका खेलाडी विद्यार्थीहरूलाई पुरस्कार वितरण गरिएको छ। बालकल्याण माध्यमिक विद्यालय लम्कीचुहा 1 भुरुवाका प्रधानाध्यापक धर्मा नेउपानेको सभापतित्वमा भएको पुरस्कार वितरण कार्यक्रमको प्रमुख अतिथिमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रेमप्रसाद नेउपाने रहनु भएको थियो। कार्यक्रममा शिक्षक अभिभावक संघका अध्यक्ष शोभा जैसी, विद्यालय व्यवस्थापन समितिका सदस्यहरू जनक बुढा, जमान सिंह राउल, देवरूपा रोकाया, कोकिला नेउपाने, शिक्षक अभिभावक संघका सदस्य प्रेमबहादुर बोहरा, खिमबहादुर रसाइली लगायतका विद्यालयका विभिन्न तहका इन्चार्ज शिक्षक शिक्षिकाको उपस्थिति रहेको थियो। यही मङ्सिर 28 गतेदेखि पुस 6 गतेसम्म राष्ट्रिय नमुना माध्यमिक विद्यालय मोतीपुरको खेल मैदानमा सम्पन्न भएको प्रतियोगितामा विद्यालयको तर्फबाट उत्कृष्ट प्रदर्शन गर्ने विद्यार्थीलाई विद्यालयमा आज आयोजित एक कार्यक्रमका बीच विद्यालयका खेलाडी विद्यार्थीलाई नगद पुरस्कार, प्रमाणपत्र, मेडल तथा कप प्रदान गरिएको हो। कार्यक्रमको सञ्चालन विद्यालयका अतिरिक्त क्रियाकलाप संयोजक दिपेन्द्रजङ रावलले गर्नुभएको थियो। प्रतियोगितामा सहभागी 64 विद्यालयमध्ये बालकल्याण माध्यमिक विद्यालयले मावि तह कक्षा 9-10 तर्फ नगरपालिका प्रथम स्थान हासिल गर्न सफल भएको विद्यालयका सहायक प्रधानाध्यापक शिवबहादुर थापाले सामुदायिक रेडियो पश्चिम आवाज र सुदूरपश्चिम टेलिभिजनलाई जानकारी दिनुभएको छ। पुरस्कार वितरण पश्चात विद्यालयका सम्पूर्ण विद्यार्थी, पुरस्कृत खेलाडी, अभिभावक, शिक्षक तथा अतिथिहरूको सहभागितामा विद्यालयदेखि पञ्चकोशी चोक हुँदै खुसियाली र्याली समेत आयोजना गरिएको थियो। पुरस्कृत खेलाडी विद्यार्थीको विवरण तपसिल रहेको छ। मावि तह 9-10 मा कविता विष्ट 100 मिटर दौड प्रथम, कविता विष्ट लमजङ द्वितीय, प्रकाश विक लमजङ तृतीय, प्रकाश विक 100 मिटर दौड द्वितीय, आयुषा साउद 400 मिटर दौड द्वितीय, रिले 100x4 छात्रा प्रथम कविता विष्ट, पूजा साई, आयुषा साउद, हिमानी बजगाई। 1500 मिटर दौड छात्रातर्फ पूजा साई प्रथम, ट्रिपल जम्प छात्रा आयुषा साउद तृतीय, ज्याभलिङ थ्रोमा छात्रा परमिता तिमिल्सिना तृतीय, भलिबल छात्रा 9-10 द्वितीय, कबड्डी छात्रा 9-10मा द्वितीय, रिले 100x4 छात्रामा प्रथम प्रकाश विक, महेन्द्र बुढा, महन्त चौधरी, सैलुङ चौधरी, रिले 400x4मा छात्रा प्रथम कविता विष्ट, पूजा साई, आयुषा साउद, गीता नेउपाने, प्रावि तह पार्वती नेउपाने 100 मिटर दौडमा द्वितीय, तिर्सना डङ्गुरा लमजङ द्वितीय भएका छन्। प्रतियोगितामा प्रथम हुनेलाई रु 500, द्वितीयलाई रु 300 र तृतीयलाई रु 200 रुपियाँ नगद पुरस्कार समेत प्रदान गरिएको विद्यालयका प्रधानाध्यापक धर्मा नेउपानेले सामुदायिक रेडियो पश्चिम आवाज र सुदूरपश्चिम टेलिभिजनलाई जानकारी दिनुभएको छ।
सम्पूर्ण हामीलाई चाहिँ हातमा हात काँधमा काँध राखेर सपोर्ट गर्ने हाम्रा सम्पूर्ण विद्यालय परिवार शिक्षक साथीहरू, त्यसै गरी हाम्रो रात दिन निरन्तर खटिरहने हाम्रो कार्यालय सहयोगी दाई भोला प्रसाद भोला बेहोरा दाई, त्यसै गरी हाम्रो कार्यालय चाहिँ हाम्रो लेखापाल आदरणीय म्याम बसन्ती सन्जाल म्याम, त्यसै गरी हाम्रा सम्पूर्ण खेलाडी भाइ बहिनीहरू र यो चिसोमा पनि यसरी अनुशासित भएर सभ्य तरिकाले यसरी लाइनमा चाहिँ अब बसेर चाहिँ आफ्नो धैर्यताको बाँध नटुटाइकन यो अन्तिमसम्म बसिदिने मेरा प्यारा प्यारा विद्यार्थी सम्पूर्ण भाइ बहिनीहरूलाई चिसो चिसो मौसमको म्याम अभिवादन भन्न चाहन्छु। आजको हाम्रो यस पुरस्कार वितरण कार्यक्रममा सभापतित्वको आसन ग्रहण गरिरहेकी थिएँ। त्यही बेला चाहिँ हाम्रो कस्तो भइदियो भन्दा हाम्रो मावि तहमा हामी 9-10मा प्रथम भए तापनि अस्ति त्यहाँ चाहिँ समापन कार्यक्रममा हाम्रो विद्यालयको ट्रफी मेडलहरू हामीलाई चाहिँ त्यहाँ उपलब्ध भएको थिएन। त्यो भएर हामीले हिजो बेलुका मात्रै यो पुरस्कारहरू हाम्रो हातमा परेको थियो। त्यसो भएर चाहिँ ढिला भइसकेको कारणले भाइ बहिनीहरूलाई चाहिँ अझै ढिला गर्दा उनीहरूको उत्प्रेरणामा कमी हुन्छ कि भनेर हामीले आजै अबजट यो कार्यक्रमको आयोजना गरेका हौँ। यो कार्यक्रममा कुनै कमी कमजोरी भएको छ भने हाम्रो सम्पूर्ण विद्यालय परिवारको तर्फबाट म माफी पनि माग्न चाहन्छु। र यो छोटो अवधिमा पनि चाहिँ सक्सेस गर्नुपर्छ, सफलतापूर्वक हामीले यसरी गर्नुपर्छ भनेर सल्लाह सुझाव दिने मेरो सम्पूर्ण स्टाफ साथीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र अतिरिक्त क्रिया।
आयोजक सर दिपेन्द्र जौराउ सरलाई पनि धेरै धेरै धन्यवाद। उहाँको यो विद्यार्थी छनौट गर्ने चरणदेखि लगेर खेल समाप्त हुँदासम्मको अवधिमा उहाँले गर्नुभएको सहयोगको पनि हामीले चाहिँ प्रशंसा गरेका छौँ। सम्पूर्ण स्टाफ साथीहरूले हामीले सबैले बिहानदेखि बेलुकासम्म हामी त्यहाँ स्टाफ साथीहरूको ड्युटी थियो। हाम्रो ड्युटीमा हामीले पुरै 100% दिएर हामी सबै खटेर यो कार्यक्रम यहाँसम्म हामीले यति धेरै मेडल, यति धेरै पुरस्कारहरू प्राप्त गर्न सफल भएका छौँ। भाइ बहिनीहरू, खेलाडी भाइ बहिनीलाई पनि हाम्रो विद्यालयको नाम रोशन गरिदिएकोमा विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूको बाँकी जीवन अझै खेल क्षेत्रमा अझै राम्रो होस्, उहाँहरूको उन्नति प्रगति होस् भन्दै उहाँहरूलाई शुभकामना बधाई दिन चाहन्छु। र हामी यो बालकल्याण मावि परिवारलाई पनि हार्दिक बधाई दिन चाहन्छु। हामी प्रथम भएका छौँ, यहीमा हामीलाई खुसी छ। हामी एकदमै गौरवान्वित, हामी एकदमै यो खुसीको कुनै वर्णन गर्ने शब्द नै छैन हामीसँग, त्यति खुसी छौँ आज।